नमस्कार, म यहाँहरूको माझमा आज सामाजिक सञ्जाल मार्फत एउटा राष्ट्रिय विषयवस्तु लिएर प्रस्तुत भएको छु। यो मेरो 8 मिनटको भिडियो अन्तिम अवस्थासम्म सुनेर देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइ, इष्टमित्र, आफन्तहरूले म माथि समीक्षा, कमेन्ट, सुझाव, सल्लाह राखिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मैले आज लिएको छु मेरो विषयवस्तु लुकाइएको इतिहास। वास्तवमा राजा महेन्द्र को थिए? तानाशाह। विक्रमसम्म 2011 सालदेखि 2028 सालसम्म 5 वर्ष 9 महिना तत्कालीन राजनैतिक दलहरूसँग मिलिजुली र 11 वर्ष 1 महिना एकलौटी सक्रिय रूपमा नेपाल राज्यको बागडोर सम्हालेका राजा थिए महेन्द्र। यिनका शासनकालमा भए गरेका कामलाई झिकेर फुत्त फालिदिने हो भने के वास्तवमा नेपाल स्विजरल्यान्ड या अमेरिका के बन्थ्यो होला? जानीय राणा शासनको अन्त्य एवं प्रजातन्त्रको स्थापना 2007 सालपछि भारतीय तत्कालीन भारत सरकारले हाम्रो उत्तरी सिमानाहरूमा धेरै ठाउँमा भारतीय सैनिकहरू राखेको थियो। त्यसैगरी भारतीय सचिव स्तरको कर्मचारी हाम्रो नेपालमा मुख्य सचिवको रूपमा कार्यरत थिए। नेपाल तत्कालीन अवस्थामा नेपाली भूमिमा खोलिएका धेरै विद्यालयहरूमा भारतीय राष्ट्रिय गान गाइन्थ्यो अनि हिन्दी माध्यमबाट पढाइन्थ्यो। भारतीय नोटहरू नेपालमा सञ्चालनमा थिए। यिनै राजाका पहल कदमी एवं कूटनीतिक कदमका कारण भारतीय नोट, भारतीय सेना, मुख्य सचिव, विद्यालयमा गाइने भारतीय राष्ट्रिय गान अनि हिन्दी माध्यमको अध्ययन अध्यापनलाई अन्त्य गरी आम निर्वाचन सम्पन्न गराएका थिए। दुई ध्रुवमा रहेका हाम्रा दुई छिमेकी महाशक्ति चीनका माओ चेतुङ र भारत अनि भारतका गान्धी र नेहरू परिवारसँग सन्तुलित एवं गहिरो अनि विश्वासिलो सम्बन्ध कायम गरेका थिए। यति मात्र नभएर तत्कालीन अवस्थामा विश्वमा अस्तित्वमा रहेको नेटो र वार्सा दुई गुट पृथकबाट पृथक रही असंलग्न परराष्ट्र नीति अवलम्बन गरेका थिए, जसलाई नेपालले मात्र नभई विश्वका धेरै देशहरूले अङ्गीकार गरे। अनि उनकै अगुवाईमा 2018 साल भदौ 17 गते असंलग्न राष्ट्रहरूको स्थापना गरेका थिए। 2012 साल पौष 25 गते नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाई विश्व समुदाय समक्ष नेपाल सार्वभौमसत्ता सम्पन्न अनि स्वतन्त्र राज्य हो भनेर परिचित अथवा प्रमाणित गराएका थिए। राम्रो नराम्रो, उचित अनुचित मूल्याङ्कन हुन अझै बाँकी नै छ। त्यो भविष्यले मूल्याङ्कन अवश्य गर्ने नै छ र गर्ला। तथापि संसारमा भए गरेका प्रजातन्त्रका धेरै मोडलहरू, अभ्यासहरू मध्ये न साम्यवाद न समाजवाद दुवैको फ्युजन गरी बालिक मताधिकार सहित जनवर्गीय संगठन भएको पञ्चायती प्रजातन्त्र 2017 साल पौष 1 गते लागू गरेका थिए, जसले उनलाई विश्व जनसमुदाय समक्ष राजनीतिक दार्शनिकको रूपमा समेत परिचित गराएको थियो। भनिन्छ उनको सफलतामा बीपीको धेरै ठूलो हात थियो, हुन सक्छ। तथापि उनका सल्लाहकारहरू विभिन्न देशका बौद्धिक व्यक्तित्वहरू जस्तै Tony Egan, Marshal Tito, Sushil Chandra Haldar जस्ता विश्व हल्लाउने पश्चिमा विद्वानहरू त उनले दरबारमै राखेका थिए। सायद यही भएर हो कि या तानाशाहलाई सम्मान गरिएको हो, उनको क्षमताबाट अचम्मित भएर या आत्तिएर, जे होस् नेपालको इतिहासमा हामीभन्दा शक्तिशाली प्रजातान्त्रिक अनि गणतान्त्रिक देश लगायतले यति धेरै सम्मान गरेको राजनेता यिनै थिए, जसमा मान पदवी दिने देशहरू फ्रान्स, पोर्चुगल, संयुक्त राज्य, युके, पाकिस्तान, सङ्घीय जर्मनी गणतन्त्र, Netherland, Afghanistan, Laos, Philippines, Iran र जापानले त दुई पटक अनि युनेस्को जस्तो विश्व सम्पदा सूचीको संगठनले पनि उनलाई मान पदवीहरू दिएको थियो। यस्तै गरी मानार्थ दर्जा ब्रिटिस सेनाको फिल्ड मार्शल, यस्तै गरी भारत र पाकिस्तानले पनि उनलाई मानार्थ दर्जाद्वारा सम्मान गरेका थिए। जम्मू काश्मीर विश्वविद्यालय, डेट्रोइट विश्वविद्यालय अमेरिका, बनारस विश्वविद्यालय बनारसले उहाँलाई the doctor of लिटरेचरको उपाधि दिएका थिए। अब राष्ट्रिय भौतिक संरचनातर्फ पो लागौँ कि वास्तवमा सयौं विद्यालय, क्याम्पस, प्रशासनिक भवनहरू निर्माण गरी ती संस्थाको नाममा हजारौं हजार बिघा जमिन पनि उनले राखिदिएका थिए। 14 अञ्चल 75 जिल्लाको विभाजन गरी प्रशासनिक भवनहरूलाई व्यवस्थापन गरेका थिए। 2013 सालमा सर्वोच्च अदालतको स्थापना गरी त्योभन्दा पश्चात धेरै ऐन कानुन राज्यलाई विधि सम्मत ढंगले सञ्चालन गर्नको निमित्त निर्माण गरेका थिए। राष्ट्र ब्याङ्कको स्थापना 2013, प्रथम प्रशासन सुधार 2013, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको गठन, त्रिभुवन विश्वविद्यालयको गठन, त्रिभुवन राजपथको निर्माण 2014 सालमा गरेका थिए। पहिलो आम निर्वाचन नेपालकै इतिहासमा पहिलो पटक 2015मा सम्पन्न भएको थियो। औलो उन्मूलनको थालनी 2016, नेपाल चीन सीमा सन्धि सम्पन्न 2018। वास्तवमा यही सन्धि सम्पन्न भइसकेपछि नेपाल सगरमाथा नेपालको हो भनेर प्रमाणित भएको थियो। पूर्व पश्चिम राजमार्गको शिलान्यास 2019, नयाँ मुलुकी ऐन जारी 2020, भूमि सुधार अभियानको थालनी 2021। वास्तवमा आफ्ना नाता गोता भाइ बन्धुहरूको नाममा रहेको हजारौं हजार बिघा जमिन अतिक्रमण गरी सर्वसाधारणको नाममा वितरण गर्नु त्यो सामान्य मुटु या सामान्य सोच भएको व्यक्तित्वबाट सम्भव थिएन, जसको कारणले आजसम्म गाउँ गाउँ र बस्ती बस्तीमा बाटाहरू, जसको चोत उसको पोत, मैयानी हक, धर्म ढिकुटी, अझै भन्यो भने शोषण रहितको समाजको परिकल्पना जस्ता उहाँका महान योजनाहरू त्यहाँभित्र रहेका थिए। भूमि कोदारी काठमाडौँ राजमार्ग निर्माण 2024 साल, नयाँ शिक्षाको थालनी। वास्तवमा नेपालमा चाहिने दक्ष जनशक्ति, डाक्टर, इन्जिनियर, प्रशासनिक क्षेत्रमा चाहिने जनशक्ति आफ्नै स्वदेशमा उत्पादन गर्नुपर्छ भन्ने मान्यताका साथ 2028 सालमा नयाँ शिक्षाको थालनी गरेका थिए। गाउँफर्क अभियानको सूत्रपात। वास्तवमा नेपाल गरिब मुलुक हो, यहाँको विकास गर्नु छ भने विकास बजेट पढे लेखेका टाठा बाठा बस्ती बस्ती गाउँ गाउँ र झुप्रा झुप्रामा जानुपर्छ भन्ने मान्यता अनुसार गाउँ फर्क अभियानको सूत्रपात 2024मा गरेका थिए, तर कार्यान्वयन 2034मा मात्र भएको थियो। साई नेपाल वायु सेवा निगमको स्थापना 2014-15, सहकारी ब्याङ्क 2019, 2030 सालमा कृषि विकास ब्याङ्कमा यो परिणत भएको थियो। कृषि सामग्री संस्थान 2021, नेसनल ट्रेडिङ लिमिटेड कम्पनी 2018, राष्ट्रिय बीमा संस्थान 2024, नेपाल आयल निगम 2027, जनकपुर चुरोट कारखाना 2021। यति मात्र होइन, राष्ट्रका लागि उनले दिएका धेरै अनुपम संरचनाहरू अरू पनि छन्। कर्मचारी सञ्चय कोष 2019, वाणिज्य ब्याङ्क 2022, नेपाल यातायात संस्थान 2021, वीरगञ्ज चिनी कारखाना 2021, salt trading corporation 2020, Nepal construction company प्राली 2017, timber corporation of Nepal 2017, Sai Nepal चलचित्र संस्थान 2028, नेपाल चिया विकास निगम 2022, इटाटायल कारखाना 2026, कृषि औजार कारखाना 2021, बाँसबारी छाला जुत्ता कारखाना 2022, दुग्ध विकास संस्थान 2026, रत्न रेकर्डिङ संस्थान 2024, प्रसुति गृह थापाथली 2016, निजी कोषबाट रङ्गशाला निर्माण 2024, तत्कालीन श्री 5/11 प्रधानमन्त्री 11 बीच च्यारिटी सो पनि उनले खेलेका थिए 2016। निजी कोषबाट धेरै ऐतिहासिक स्मारक एवं धार्मिक स्थलहरूको संरक्षण पनि गरेका थिए। तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिवको समन्वयमा लुम्बिनी गुरु योजना तय गरी विकास निर्माण अगाडि बढाएका थिए। उनी साहित्यकार एवं लेखक पनि थिए। उसैको लागि, फेरि उसैको लागि, अझ उसैको लागि कविता संग्रह, a handbook of big game hunting, जीव विज्ञान सम्बन्धी तरङ्गणी संस्कृतबाट अंग्रेजीमा अनुवाद, कृपापूर्ण उद्गार सम्पादन तथा संकलन जस्ता कृतिहरू पनि उनले प्रकाशन गरेका थिए। उनका कविताहरूलाई अंग्रेजी, चिनिया, हिब्रू, हिन्दी, मैथिली, नेवारी, संस्कृत जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय भाषाहरूमा पनि अनुवाद गरिएको थियो। यिनले इमान्दारीपूर्वक अनुशासित ढंगले देश र जनतालाई प्रतिष्ठा बढाउने, देशवासीहरूको मान पदवीका लागि 4 प्रकारका पदवीहरू, अलंकार 12 प्रकार, पदक 19 प्रकार गरी जम्मा 35 प्रकारको स्थापना गरेका थिए। आजसम्म पाउने मान्छे फेरियो होला, दिने मान्छे फेरियो होला, केही पुरस्कारहरूको नाम फेरियो होला, तर तिनै पदक, तिनै पुरस्कार, तिनै मान पदवीहरू बाँडिँदैछ। शून्य वैदेशिक ऋणमा यी सब काम गरेका राजाले कुनै समय बेलायतलाई साह्रो गाह्रो पर्दा 18 करोडसम्म अनुदान दिएका थिए। अब भन्नुहोस्, वास्तवमा राजा महेन्द्र को थिए? के तानाशाह? यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ र फेरि कुनै समय यस्तै अन्य नयाँ विषयवस्तुहरू यहाँको बीचमा लिएर आउने विश्वासका साथ बिदा हुन्छु। हस्त नमस्कार। अन्त्यमा पुग नपुग 15-16 वर्ष राज्य सञ्चालन गरेका शून्य वैदेशिक ऋणमा सञ्चालन गर्ने राजाले यति काम गरे भने वर्तमान अवस्थामा स्विजरल्यान्ड अथवा त्योभन्दा राम्रो मुलुक बनाउँछु भन्ने निर्माण गर्छु भनेर हिँडेका राजनीतिक दलहरूले मुलुकको लागि के के गरे, यो मूल्याङ्कन अब तपाईँ हामीले गर्नुपर्ने दिन आएको छ भन्दै म तपाईँहरूको बीचबाट आगामी दिनमा योभन्दा अझै रोचक र अझै अनुसन्धानात्मक विषयवस्तु लिएर उपस्थित हुने नै छु भन्दै बिदा माग्छु। हस्त नमस्कार।